कसो एउटै कमेन्ट गरी गरी पर्छ। We are gonna rock. Nima fam gonna rock. This is so. अबदेखि कमेन्ट्स अफ गरिदिनु पर्यो।
हेर्दैन पनि, पढ्दैन पनि तेरो कमेन्ट्स।
हिजो राति पनि खल्लो खाना खानु पर्यो हामीले, कमेन्ट पढेर पढेर हो। आमाले सब्जी पनि बनाउनु भएन।
म त इबी गाउँ गएको थिएँ होइन, अन्त म त 9 बजी कि कति बजी आउँदाखेरि पनि हात बनाएर खान सक्दैन।
तर पनि त तपाईँ अहिले अल्छी भएको छ नि त, बेसी कमेन्ट पढ्ने बानी भनेको।
अल्छी भएको छ, तिमीहरूले गर्छ काम सबै।
बिहान पनि अघिसम्म अहिले पनि कमेन्ट हेरेको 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 थियो हो।
अल्छी भएको छ। उठेको बित्तिकै सुनिरहेको अरे लु भगवान्।
हो, पढेको पढेको कसो एउटै कमेन्ट गरी गरी पर्छ।
उनीहरूले सुतेर बस्यो, थाहा हुँदैन अन्त।
एउटा कमेन्ट पढेको पढेको गर्नुहुन्छ कि। अन्त के अरे, अबदेखि म कमेन्टै अफ गरिदिन्छु। अन्त न रहेगा बाँस न बजेकी बाँसुरी, होइन?
एउटा कमेन्ट्स पढेको छैन ल। अब राम्रो राम्रो कमेन्ट्स आउँछ, राम्रो लाग्छ, खुसी लाग्छ भनेर पढेको। अन्त के अरे, कुसुमलाई कमेन्ट गरेर सायरी लेखिरहेको थियो नि।
अँ, त्यो सायरीको कमेन्ट कसले लेखेको?
दामी भएछ है।
जुल्फित उनी के अरे कि आमा हाँसेको हाँसेको।
पुरा हाँस उठ्यो मलाई।
हामीले अरू सबै काम गर्छ नि त, खाना बनाउने डिपार्टमेन्ट चाहिँ आमाको हो नि त, होइन?
गर्छ सबै काम।
अहिले बिमार भएर पनि नगरेको त म त भन्दैन, आमासँग बोल्दैन, पोल खोलिदिन्छ सबै आमाले। गाइस, हाम्रो त यहाँ त लकडाउनै लागिरहेको छ हो, अरू जग्गाहरू त खोलिएको छ है। अब त्यस्तो स्ट्रिक्ट लकडाउन पनि छैन, तर पनि अब छ स्टिल। अन्त अब इन कमिङ डेज मैले धेरै अब आफ्नो कन्टेन्टमा वर्क गर्नु लागि सोचिरहेको छु। अब 2 दिन जस्तो जस्तो झेलिदिनुहोस्, त्यहाँदेखि चाहिँ we gonna rock, Nima fam gonna rock. अनि सस्पेन्स छ कतिवटा कुरा है, तपाईँहरूलाई सेयर गर्नु छ। त्यो जहिले त्यो कुरा हुन्छ त्यतिखेर भन्छु तपाईँहरूलाई, तपाईँहरू पनि खुसी हुनुहुन्छ होला। के भएन, घरमा त्यही भेष त लाउँछ नि, त्यही लुगा त लाउँछ नि।
डेली डेली मैली।
हेर्नु के भएको, आमा आफै मैलिने भन्छ, मान्छेहरूले कहाँ छोड्छ मलाई भन्नु त।
हामी त डेली नुहाउँछ, डेली लुगा फेर्छ नि त, फेर्दैन।
अबे
दुई दिन लुगा फेर्छ, एक दिन नुहायो भने फेर्छ।
2 दिनमा चाहिँ फेर्छ होला, बेसीजना मान्छेले 2 दिनमा फेर्छ लुगा। म पनि आज नै नुहाएर फेर्नु आँटेको।
हो त, डेली फेर्छ कि फेर्दैन? डेली नुहाउँछ नुहाउँदैन?
तपाईँ त फेर्छ नि त अन्त तपाईँ त।
हेर्नु त, अब सुन्दैछ बुक, कहाँबाट आएको बुक?
के सबै प्याकमा आइरहेको थियो सेनिटाइज भएर। नयाँ बुक क्या दामी गनाउँछ, The 5 AM Club.
हिजो त्यो उयो पो दामी गर्नुहुन्छ।
Get ready to read this. अब मेरो त्यो अर्को बुक पढ्दैछु कि मैले, त्यो एटिट्युडवाला, के अरे त्यो you can win book, त्यो पढिसकेर चाहिँ अब यसमा टुटपर हुन्छ।
You can win.
ल, त्यो पढिसक पहिला। पनि बुक छ नि, हामीले हाम्रो घरमा के हुन्छ भने कुसुमको चोइसको हुन्छ, यसले जहिले पनि किन ल्याउँछ होइन। अब म त पहिला बेसी त्यो बुक्स पढ्ने खालको मान्छे थिएन, त्यहाँदेखि चाहिँ यसले पढ्नु थाल्यो, त्यहाँदेखि चाहिँ अन्त यसले ल्याएकोदेखि मैले पनि पढ्नु थालेँ। अन्त राम्रो राम्रो बुक हुन्छ क्या यसको चोइसको। अन्त त्यतिकै त्यतिकै बानी भएको छ, राम्रो लाग्छ पढ्नु। अहिले यति म यत्रो दिन बिमार भयो होइन, अब के गरौँ गरौँ, बेसी चाहिँ बुक्सै पढेर टाइम स्पेन्ड गरेँ मैले। अन्त एउटा एटिट्युड, पोजिटिभ एटिट्युड हुँदो रहेछ क्या लाइफको थ्रु बुक्सहरू पढ्नु थाल्यो भने, त्यस्तो लाग्यो मलाई चाहिँ। अब थाहा छैन तपाईँहरूलाई के हुन्छ कसो हुन्छ, तपाईँहरूको पनि एक्सपिरियन्स सेयर गर्नुहोस् होला मुनि कमेन्टमा लेखेर है। कुसुमको चाहिँ फ्यान सफा हुँदैछ। ओइ, यता लाग्छ।
मिलाउनुभन्दा अगाडि झार्नुपर्छ नि मान्छे।
म यता झार्दैछु।
कसले चाहिँ भन्नुभएको थियो यताको मेस्सी सामान हटाउनु भनेर? आयो
जहिले कहिले मेसी हुन्छ, मिलाउँदै मिलाउँदैन यिनीहरूले।
आ, मेस्सी अरे आमाले, मेस्सी अरे मेस्सी।
म त मिलाइदिने होइन, किन मेरो काम हुन्छ थुप्रै, म त मिलाइदिने होइन।
यिनीहरूले तिनजनाले
आज मिलायो भोलि फेरि त्यत्तिकै हुन्छ।
आयो, हटायो हामीले हो, डल्लै रुम सफा गऱ्यो।
हामीले अरे।
कुसुमले हटायो। ए, हाम्रो बेड पनि सफा चटाक चिटिक भयो। कमेन्टमा जे जे भन्नुहुन्छ आमाले चाहिँ पुरा पढेर के एउटा एउटा कमेन्टलाई मनमा लिनुहुन्छ कि, अन्त यस्तो भने उस्तो भने भनेर भनेर
मन यहाँ मनमा लिने होइन, मैले पनि कति भन्छ होइन, मान्छ। डेली हो सिने साँझ गरेर एकछिन उठेर बिहान भन्छ, मान्छ, गर्दैन। एउटा काममा भोलि भोलि
बल्ल बल्ल राम्रो भएको हेर्नु न यस्तो।
होइन, राम्रो पहिला पनि त्यस्तै हो, राम्रो बिमार हुनु मात्रै होइन, आफ्नो आफ्नो काम त गर्छ, तर त्यो बिराइहाल्दैन नि त। त्यो त यस्तो हो नि त।
भयो भयो भयो।
म त मेरो कति
म त आफ्नै पोल खोलाउनुलाई भिडियो गर्छु हौ नि।
आफू पोल खोलिरहेको नि त, अन्त हामीले पोल खोल्दा तँलाई नराम्रो लाग्छ।
अन्त तपाईँहरू पनि यत्रो यत्रो कुरातिर जज गर्नुहुन्छ हो।
हाँस पनि उठ्छ मलाई हो, मजा पनि आउँछ। तर म कहिले रिसाउँदिनँ क्या त्यस्तो जज गर्दाखेरि। सबैको सोच अर्को अर्को हुन्छ, तर हामी चाहिँ अब घरमा मैले जे छ त्यही देखाउँछु नि त, अन्त त्यही भएर चाहिँ अब अलिकति अप्ठ्यारो हुँदो रहेछ क्या। मैले थ्रेडिङ धरी गरेको छुइनँ, कत्रो कत्रो भइसकेको छ हो। के अरे एकजना छ हो म्याजिक म्यान भन्ने दादा, उयो के अरे देहरादुनबाट। सबैलाई धेरै माया अरे हो, अन्त स्पेसली हाम्रो पेमु निब्बीलाई चाहिँ अलिकति धेरै माया अरे, उसको फेभरेट अरे त होइन।
Thank you so much दादा।
पेमु चाहिँ ओभर लजाउँदैछ, thank you so much दादा अरे हो। अन्त thank you धेरै धेरै तपाईँलाई पनि है, जहिले पनि इन्स्टाग्राममा मलाई मेसेज गरेर फिडब्याकहरू दिनुहुन्छ। क्यामेरा राम्ररी राखेको छैन।
राखिएको छु।
गाइस, यो चाहिँ के हो? गेस what? मैले सस्पेन्स भनेको थिएँ नि अघि बिहान भरे, आज नै आएछ हो। It is a camera, मेरो vlogging camera, first vlogging camera of my life. अबे म त खोल्नु मन लागेको छैन।
अनबक्सिङ।
नगए म आफै अनबक्स गर्छु मेरो क्यामेराको।
हातले फाड।
भन्छ नि, राम्रो राम्रो कुरा आयो भने मजाले आउँछ, नराम्रो कुरा आयो भने पनि मजाले आउँछ, त्यस्तै भइरहेछ मसँग। Is यो Sony Alpha 6400 camera.
छिटो फाड न।
Vlogging camera, the best vlogging camera भनेर चाहिँ लेखेको, किनकि मलाई चाहिँ यस्तोतिर इन्भेस्ट गर्नु मन लाग्छ कि, तर एकैचोटि इन्भेस्ट गर्नु मन लाग्छ। फेरि अब अर्को खालके लिएर फेरि त्यो उयो हुने त्यस्तोहरू मन पर्दैन नि त, झ्याउ लाग्छ कि।
पक्रिन।
सो मैले एकैचोटि राम्रो खालके क्यामेरा लिएको। अब यो क्यामेरा लियो भने अब भोलिदेखि नै म भ्लग गर्नु स्टार्ट गर्छु त्यस्तो पनि होइन। अब यसको लागि अब धेरै इक्विपमेन्ट्सहरू किन्नुपर्छ हो, मगाइरहेको छु मैले होइन। अन्त त्यहाँदेखि ल्यापटप होइन, छेउ पुरा एक्साइटेड भएर ल्यापटप पनि अब मेरो ल्यापटप त्यो ल्यापटपमा राम्रो हुँदैन, अपडेट गर्नुपर्छ, नभए अर्को किन्नुपर्छ, त्यो पनि म्यानेज गर्नुपर्छ एउटा होइन। अन्त एडिटिङहरू सिक्नुपर्छ, सबै धेरै कुरा छ क्या। ब्याग रहेछ सोनीको ब्रान्ड न्यू यो चाहिँ हो। अन्त त्यही भएर अब क्यामेरा त लियो, अब यसको लागि सबै इक्विपमेन्ट्सहरू पनि बिस्तारै बिस्तारै लिन्छु हो। अन्त जस्तो मेरो यो क्यामेराको सबै मैले सिकिसक्छ, अन्त क्यामेराबाट भ्लग गर्नु थाल्छ भने त्यहाँदेखि चाहिँ म डेली मतलब सन्डे पनि भ्लग हाल्छु। Oh my God, my first expensive gift ever to myself.
Oh my God.
64 GB को मेमोरी कार्ड पाउँदो रहेछ हो। अन्त यो लिस्टहरू 2 इयर्सको वारेन्टी कार्ड पाउँछ। Oh my God, चिटिक्क परेको कस्तो ओहो, कस्तो भारी।
हेरौँ न, खै बोल्नु न।
मलाई खोल्दै।
कति भारी।
अहिले झर्छ।
अहिले अब फेरि लेन्स पनि किन्नुपर्छ बादमा।
This is Sony Alpha 6400 camera.
झर्छ।
हो त, यो सिजनको हात किन रातो ला रुनु आँट्यो यो।
चुपै रुँदैन म। यसको चाहिँ मलाई नि यो फ्लिपवाला दामी लागेको छ नि त, यो फ्लिपवाला मजाको लागेको छ। अब अहिले म राम्ररी गर्नु सक्दैन कि, मलाई केही बेसी आइडिया छैन, मैले त युट्युबमा अन्त यो लेन्स चाहिँ यो किट लेन्स हो, 6 कुनै कति हो मलाई थाहा छैन, 16x50 यसको किट लेन्स।
मलाई थाहा छ अलिकति।
अब लेन्स त अब पछाडि गएर किन्दा हुन्छ नि हामीले होइन, अहिले त यसले काम चलाउनु हुन्छ। अब यसलाई पनि अब भक्कु सिक्नु पऱ्यो, यो गर्नु पऱ्यो होइन। वाउ।
हामीलाई पनि छुनु दिएन हौ।
म छुइहाल्छु मजाले, मेरो ड्रिम।
ए, छुइरहेछ।
मलाई थाहै छैन कि मेरो साँच्चैको क्यामेरा आयो जस्तो लागेको छैन कि। क्या दामी।
ए, दिन।
हेर्न। यो छेउ क्या म झर्नु।
छेउ नझर है।
ए, भारी छैन।
ऊ आँसुलाई
आसै।
झर्छ।
ठिक्कैको छ एकदम।
ठिकै छ नि।
अँ, लेन्स लगाएपछि अलिक भारी हुन्छ होला नि।
अँ, यसरी हामीले आफ्नो अनुहार पनि हेर्नु पाउँछ नि।
यहाँ क्यामेरा हेर्ने बेला बाटो छोडिदिने।
ब्याट्री यहाँ।
निकाल न। छेउ चाहिँ रिल्स बनाउनु लागि एक्साइटेड क्यामेराले होइन होइन अँ।
यो के हो? यो नि ब्याट्री, दुई दुईवटा ब्याट्री। ए होइन, यो कम यो।
चार्ज गर्नुपर्छ नि।
पहिला सानोमा लाक्पासँग क्यामेरा थियो नि, हामीले कति के के गर्थ्यो नि।
हामी होइन सानोतिर के यो पार्कतिर जाँदा के क्यामेराम्यानहरू हुन्छ नि, 10 रुपियाँ भैया, 10 रुपियाँको फोटो खिच्नु भनेर, त्यस्तो लाग्दछ यो क्यामेरा देखेर। फर्स्ट टाइम लाइफमा मैले क्यामेरा लिएको।
लाक्पासँग।
एक्स्ट्रा ब्याट्री र मेमोरी कार्ड चाहिँ लिनै पर्छ अरे, यतिले पुग्दैन अरे क्या। मैले पुरा अब हेरेको डिटेलहरू यताउता उयो गरेको। यहाँ रहेछ हो, यहाँनिर यो यसको त्यो यस्तो के अरे आँखा दुख्छ भनेर होला। अन्त युएसबी हो, first dream come true.
Care गर्नु नि फेरि पुरा लिएर फेरि
त्यही त, क्यामेराले
त्यो त मजाले सिक्छु भनेको नि।
मजाले क्यार गर्नु।
अन छ, अफ छ। ब्याट्री छैन, पुरा निल रहेछ।
मोबाइल अन गर्दा मात्रै गर्ने होइन, अब अड्किन्छ त फेरि फ्याट्टै।
त्यही त।
झर्छ नि त्यो बिस्तारै गरेर।
ओइ, त्यसरी न भयो। सो हेर्नुहोस् यो, अब यो it is not just a camera है, this is life, my life. अब मेरो लाइफ सबै यसले नै क्याप्चर हुन्छ आउने दिनमा होइन। अन्त यो मेरो लागि मात्रै होइन, तपाईँहरूको लागि पनि हो, किनकि जस्तो राम्रो क्वालिटीको क्यामेरा त्यस्तै राम्रो भिडियो आउँछ है, त्यस्तै राम्रो अब राम्रो क्वालिटी आउँछ। अन्त म आफ्नो कन्टेन्टमा, आफ्नो इक्विपमेन्ट्समा सबैमा वर्क गर्दैछु बिस्तारै बिस्तारै है। अन्त यो सबै चाहिँ तपाईँहरूको माया र सपोर्टले गर्दा होइन। किन क्यामेरा हल्लाएको?
म हेर्न अन्त यो कसरी कसरी छ।
अब होइन।
ए, गर्दै त यसलाई।
अब तपाईँहरूको माया सपोर्टले गर्दा चाहिँ मैले यतासम्म आएर यो क्यामेरा लिनु सकेको है। त्यसको लागि thank you so much तपाईँहरूलाई है। सबैभन्दा धेरै धेरै बेसी धन्यवाद छ तपाईँहरूलाई। अब यति मलाई ब्लेस गर्नुहोस् कि मैले जति पनि गर्दैछु लाइफमा, अन्त जति पनि मैले डाइरेक्सनहरू लिँदैछु सबै राम्रो होस्, सबैको एउटा महत्त्व होस् है। अन्त सो त्यही हो, thank you so much YouTube family मेरो सबैजनालाई फर this है। अब आउने दिन धेरै धेरै राम्रो राम्रो भिडियोहरू लाउने छौँ हामी। So thank you, thank you for this and तपाईँहरूलाई पनि कङ्ग्रेचुलेसन्स फर this. अब यसको सबै डेन्डिङ पेन्डिङहरू सिक्नुपर्छ हो। मैले अब क्यामेरा कहिले चलाएको छुइनँ लाइफमा, जिन्दगीमा होइन। अब यसलाई मजाले अब कसरी चलाउनु पर्ने, के गर्नुपर्ने सबै हेर्नुपर्छ। यसको एक्स्ट्रा पनि लिनुपर्छ अरे के केहरू होइन, इक्विपमेन्ट्सहरू पनि किन्नुपर्छ अब बिस्तारै बिस्तारै है। सबैको अब बिस्तारै बिस्तारै जे जे आउँछ सबै सामानहरूको अनबक्सिङ गर्दा देखाउँछु तपाईँहरूलाई है। जति मेरो हक छ यसमा तपाईँहरूको पनि हक छ। अन्त यो क्यामेरा चाहिँ अहिलेको बेस्ट युट्युब के अरे भ्लगिङ क्यामेरा भनेर चाहिँ लिएको हो। यसमा चाहिँ यो फ्लिप छ नि त, यस्तो फ्लिप मन परेको मलाई चाहिँ।
राम्ररी त्यो पक्केन
लाग्छ।
तान, हात तान।
होइन?
अँ, यति नै हो।
के देख्छ?
अन्त अहिले भत्किन्छ।
छोड छोड त हेरौँ।
सिधा उठा न अब।
अब त्यतिकै उठा न।
सिधा उठाइदिनु हो त्यस्तो।
यति मात्रै हो?
हुँदैन।
देख्दैन त।
उठ्छ त, के हो अब, अघि उठ्यो नि त। होल्डिङ गर न।
न यसरी नै अब मैले अब होइन यस्तो यस्तो गरेर नि मजाले हुन्छ नि।
यसरी भ्लगिङ गर्दाखेरि चाहिँ यता देखोस् माथि भनेर।
ए, अँ। यसरी उठाएर चाहिँ यसलाई चाहिँ अब हामीले नै क्यामेरालाई आफ्नोपट्टि फेस गरेर आफ्नो अनुहार पनि देख्छ मैले यसरी।
त्यही कारणले किनेको
यसरी त्यही कारणले चाहिँ मलाई यो चाहिँ मन परेको बेसी चाहिँ यो फोनमा, अन्त यो क्यामेरामा। अन्त यो चाहिँ अब अहिलेको बेस्ट पनि अरे। अब धेरै रिभ्यूहरू यताउता हेरेर चाहिँ अब गरे हामीले डिसाइड गरेको, मैले आसाङले डिसाइड गरेको किन्नु लागि।
बिमारी भएर खाएर खाएर भक्कु घटाइसक्यो।
ओ, कस्तो फस भयो।
कहिले चार्ज गर्नु? छिटो चार्ज गर्नु।
हेरेको हुन्छ कि हुँदैन?
भयो, ब्याट्री कसरी चार्ज गर्ने?
अँ, यसमै हाल्नु हालेर चार्ज गर्नु रहेछ।
कस्तो लाग्यो क्यामेरा किनेर नयाँ?
कस्तो
यहाँ खोल्दाखेरि होइन, यहाँ बन्द छ होइन?
खुसी लाग्यो।
मेरो फर्स्ट अचिभमेन्ट।
खोल्दाखेरि कसरी खोल्छ?
अँ, पुरा भयो, राम्रो भयो। होइन? खुसी लाग्यो।
त्यसलाई पनि तान।
अब सेकेन्ड चाहिँ के छ?
तान।
अब के के छ नि, अब यो त जस्ट एउटा सुरुवात हो है। अझै के के छ नि, अब यो vlogging is not so easy है, it's not so easy. जति अगाडि बढ्दै गयो त्यति कठिनाइहरू, अप्स एन्ड डाउन्सहरू फेस गर्नुपर्छ। अब जे कुरा पनि इजी होइन। अब मान्छेहरूले देख्छ नि क्यामेरामा, फोनमा देख्छ, हेर्दाखेरि कस्तो ग्ल्यामरस देख्छ, क्या दामी, इन्जोय मात्रै गरिरहेको हालेको, तर हामीलाई थाहा छ नि त कस्तो प्रेसर हुन्छ। आसेङलाई सोध्नु न, आसेङलाई त पहिला के जस्तो लाग्छ, अहिले आसेङले एक्सपिरियन्स गर्दा थाहा छ आसेङलाई के हुन्छ। आसेङ भन्नु न तपाईँको अनुभव। भ्लग गर्नु यतै सजिलो छैन होइन।
मैले बेकारमा गरेँ जस्तो लाग्छ। कन्टेन्टै छैन, कहाँ जाने अब? लकडाउनमा कहीँ जानु पनि जानु पाउँदैन होइन, पर्मिसन लिनुपर्छ, झ्यामला। कहाँ जानु? पानीको टाइममा अब डेली घर गएर देखाउनु, डेली अब त्यही घर देखाउनु, डेली एउटै बाटो देखाउनु, अब कति देखाउनु होइन, मान्छे वाक्कै हुन्छ। अनि अहिले अब डेली बनाउनु सकेको छैन मैले, बहुत टेन्सन। म आसान छैन, जो तैँले बनाउनु अब इजी भन्छ होइन, त्यस्तो चाहिँ छैन, इजी चाहिँ छैन। अब ट्राभलिङ गरेर पनि कस्तो रिस्क हो, ट्राभलिङ भन्ने रिस्क हो नि त। अब कहाँ जानुपर्छ, कस्तो हुन्छ, कति थाक्छ, त्यो पनि सक्दैन मान्छेले गरेको हो नि त्यस्तो। अब मेहनत, बिना मेहनतको त केही पनि छैन।
त्यही त।
मेहनत करेगा तो फल मिलेगा, मेहनत नहीं करेगा तो कहाँ से फल मिलेगा?
मेहनत त पुरा, अब कुनै चिजमा पनि मेहनत गर, सफलता पाउँछ होइन। अब कुनै चिजमा मेहनत गरेन भने कहाँबाट पाउँछ?
त्यही हो क्या, अब डेली भ्लगमा कन्टेन्ट निकाल्नु it's not so easy। तर पनि हामीले जस्तो जस्तो गरिरहेछ यो लकडाउनको बेला है, त्यही भएर चाहिँ तपाईँहरूलाई अलिकति बोर हुँदै होला कतिजनालाई, अब सबैलाई होइन। आफ्टर मेनी डेज भनौँ न, अलिक राम्रो हुँदैछ मेरो लाइफमा with this camera and all होइन। यस्तो रहेछ लाइफमा है, नराम्रो कुरा भयो भने भएको भएको हुँदो रहेछ, राम्रो कुरा भयो भने मजाले हुँदो रहेछ। त्यही हो, हामी राइट टाइमको लागि चाहिँ वेट गर्नुपर्ने रहेछ। अनि के भन्नु अब, अस्तिसम्म म यति साह्रो, के भन्नु अब, ज्यान नै थिएन मेरोमा, यति साह्रो म डाउन लो फिल भइरहेको थियो, कस्तो भइरहेको थियो। मलाई यस्तो हुन्थ्यो क्या, अब म त यस्तो भइरहेछ, अब म भ्लग पनि गर्नु सक्दैन होला, म उठ्नु पनि सक्दैन। मलाई सोध्नु हुँदै थियो एकजनाले, बिमार चाहिँ के भयो, बिमार चाहिँ के भयो तिम्रो, actually we want to know अरे कि। बिमार के भन्दा नि म चाहिँ अब त्यो बस्टरको उयो पनि भयो है, बस्टरलाई लग्यो पनि, त्यहाँदेखि म त्यही माथि म स्ट्रेस नै थियो है, त्यही माथि झन् म बेसी स्ट्रेस भयो। अन्त त्यही मेरो प्रेसर ग्यासको त्यो उयो भइरहेको थिएँ होइन, अन्त त्यो झन् मेरो डाउन भयो क्या, बेसी रुइरह होला, बेसी के भएर होला, झन् डाउनको डाउन भएको भएको। त्यहाँदेखि चाहिँ we visited a good doctor है, मजाले डक्टर गएर चेकअपहरू गऱ्यो। थ्याङ्कफुल्ली मलाई त्यस्तो केही बिमारहरू भएको छैन रहेछ, जस्ट भित्रबाट चाहिँ विकनेस भएको रहेछ क्या पुरै। अनि मैले दबाईहरू खायो है, मजाले टाइम टु टाइम खाना खायो। त्यही भएर देखिरहेछ तपाईँहरूले मोटाएको यत्रो मासु मासु बोसै बोसो भएको है। It's okay है, हेल्थ is wealth भन्छ नि, अब आफै राम्रो भयो भने भयो, मलाई अरू केही चाहिँदैन कि म मोटाओस् कि फुटाओस् कि जेसुकै होस् होइन। अनि त्यही भएर चाहिँ म अहिले बल्ल बल्ल एनर्जेटिकली आउँदैछु। अन्त अहिले पनि म अब हिजोदेखि मैले भ्लग गरेँ होइन, मैले अलिकति एक्सपिरियन्स गरेँ कि म जति बोल्यो होइन त्यति म एकछिनमा थाकिहाल्छु क्या, सास फेरेर म बस्नु थाल्छु होइन, त्यस्तो हुँदैछ। But I will be recovering it है। म दबाई लिइरहेको छु, खाना पनि खाइरहेको छु, म रिकभर हुँदैछु पनि है। अन्त अब यहाँ भ्लगमा पनि म बेसी ग्याप पनि गर्नु भएन होइन, so I have to come है। कहिले कहिले म बेसी नै लो भयो भने I will hand over this vlog to Kusum है, त्यो छँदैछ। And soon Kusum is also going to open her new channel है। कतिजनाले भनिरहेछ कुसुमलाई पनि आफ्नो च्यानल खोल्नु भनेर। अभियसली उसले स्टार्ट गर्छ, उसको सबै इक्विपमेन्ट्सहरू, गियरहरू, उसको मेन त बाइक हो, लकडाउनले गर्दा रोकिरहेछ। मान्छेहरूलाई लाग्छ होला ढाँटेको भनेर या बाइक लिएको छैन अहिलेसम्म भनेर सोध्नुहुन्छ कति कमेन्टमा होइन, तर लिन्छ, it's a surety, it's a sure है। तर यो लकडाउनले गर्दा चाहिँ सबै कुरा त्यसको रोकिरहेको छ क्या। अन्त हुन्छ, ठिकै हुन्छ। सबैको कुसुमको बाइकको लेनदेनदेखि यतादेखि उतादेखि सबै मेरै भ्लगमा हुन्छ। त्यसले चाहिँ लास्टमा अब गोप्रोहरू के केहरू लिएर मात्रै भ्लग खोल्छ है। सो त्यसको लागि चाहिँ वेट गर्नुहोस्, अलिकति टाइम लाग्छ तर हुन्छ। कतिवटा अझै धेरै प्लानहरू यताउता भइरहेछ क्या हाम्रो, अब फिक्स भएको छैन केही पनि। Maybe I don't think I will be at Jaigaon अलिक धेरै दिन, अलिक बादमा लकडाउन खतम भएर we gonna decide something है। त्यसमा चाहिँ अब I don't know, अब त्यो म राम्ररी फिक्स गरेर भन्छु तपाईँहरूलाई, अहिले नै केही भन्दिनँ। म पहिला देखाउँछु कुसुमलाई चाहिँ यस्तो काम गर्नु जाँगर कहाँबाट चल्दैछ भनेर। ल, कुन चाहिँ बुकले यसलाई मोटिभेट गरेको देखाउँछु म एकछिन। यो बुकले चाहिँ यस्तो मोटिभेट गरेको छ यसलाई अस्तिदेखि। अन्त त्यहाँदेखि यसले पढिसकेकोदेखि मैले पढ्दैछु अहिले यो बुक हो। पर्खिन, म भ्लग गरिसक्छु। यो चाहिँ हो लु यिनीहरूको हार्डवर्क है। यस्तै चल्छ हाम्रो घरमा है, आफ्नो आफ्नो के गर्नु अब। म I am proud of my sisters भन्नु भने कुसुम, not only कुसुम है, हाम्रो कजन सिस्टरहरूको पनि छ यस्तै यो के अरे स्मल बिजनेस है। उनीहरूले पनि थ्रिफ्ट लुगाहरू पनि सेल गर्छ हो। अन्त you can go and check it out their channel also। उनीहरूको चाहिँ थर थरको स्टाइलिस स्टाइलिस लुगाहरू हुन्छ, दामी दामी हुन्छ हो।
मेरो बहिनी सिमु हो ओनर चाहिँ है, ऊ र दिदी बहिनी गर्छ उनीहरू, अन्त यिनीहरू गर्छ दुईजना यहाँ चाहिँ। अन्त I'm just proud of them, के भन्नु, आफ्नो बहिनीहरूको कला देखेर मलाई खुसी लाग्छ हो। लु त गाइस, अब भिडियो पनि एन्ड गर्ने टाइम आयो है। सो आजको भिडियो कस्तो लाग्यो, के लाग्यो, कमेन्टमा भनिदिनुहोस्। अनि मैले यो डिसिजन क्यामेरा यो किनेर कस्तो गर्यो, के गर्यो, त्यो पनि भनिदिनुहोस् कमेन्टमा है। ल, यसरी नै माया दिँदै गर्नु तपाईँहरू हामीलाई है। अनि yes, we will be back on bang भन्छ नि, त्यस्तै गरेर आउनेछौँ फेरि। So thank you so much for watching. Lasso फ्याप्ला तासी दिलेक सेवा र सेवाने एन्ड कामरिमो नमोरी बाची दैवाली साची, भोलि भेटौँला।